दाङमा आँखा पाक्ने रोग फैलिएको छ। रोग फैलिएसँगै बिरामीको संख्या पनि बढेको छ। कन्जन्टिभाइटिस भाइरसबाट लाग्ने सरुवा रोगका कारण राप्ती आँखा अस्पताल तुलसीपुरमा दैनिक 521 जना बिरामी आउने गरेका छन्। त्यस्तै लमहे आँखा अस्पतालमा दैनिक 313 जना र भालुबाङ उपचार केन्द्रमा दैनिक झण्डै 80 जना बिरामी आउने गरेको लमहे आँखा अस्पताल देउखुरीले जनाएको छ। यस्तै राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनियामा रहेको तिलगंगा सर्जिकल आँखा केन्द्रमा दैनिक 45 जना बिरामी आउने गरेको केन्द्रका इन्चार्ज विमल बुढा छेत्रीले जानकारी दिनुभएको छ। रोगका कारण आँखा पाकेर बढी मात्रामा केटाकेटीहरू अस्पताल आउने गरेका छन्। रोगको लक्षणका रूपमा आँखा रातो हुने, चिलाउने, आँखाबाट रगत मिसिएको आँसु आउने, ज्वरो आउने, घाँटी दुख्ने समस्या देखिने गरेको इन्चार्ज बुढा छेत्रीले बताउनु भएको छ। संक्रमणबाट जोगिनका लागि संक्रमित व्यक्तिको नजिक नबस्ने, भीडभाडमा नजाने, बिरामीले प्रयोग गरेका औषधि, रुमाल, फोन, सिरानी तथा ओछ्यान प्रयोग गर्नु हुँदैन। त्यस्तै औषधि प्रयोग गरिसकेपछि हात धुने, आँखा नछुने तथा चस्माको प्रयोग गर्नुपर्छ। अनावश्यक रूपमा भीडभाडमा नजाने तथा जानै परे चस्माको प्रयोग गर्ने र लक्षण देखिएमा अस्पतालमा जाँच गराउन पनि इन्चार्ज बुढा छेत्रीले सुझाव दिनुभएको छ। दाङमा महिलामाथि हुने यौन हिंसाका घटना वर्षौनी बढ्दो रहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार 4 वर्षको अवधिमा जबरजस्ती करणीका 260 मुद्दा दर्ता भएका छन् भने 585 जना महिला तथा बालबालिका पीडित भएका छन्। तथ्याङ्क अनुसार बितेको 4 आर्थिक वर्षमा 18 भन्दा बढी मुनिका 185 बालिका पीडित भएका छन्। त्यस्तै 19 वर्षदेखि 30 वर्षसम्मका 61 महिला, 31 देखि 50 वर्षसम्मका 44 महिला र 51 वर्षमाथिका 295 महिला पीडित भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। उनका अनुसार आर्थिक वर्ष 2076-77 मा जबरजस्ती करणीमा 44 मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका पीडित र 28 जना रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै 19 देखि 30 वर्षसम्मका 9 जना, 31 देखि 50 वर्षसम्मका 6 जना, 51 देखि 70 सम्मका 1 जना पीडित रहेको देखिएको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 81 मुद्दा दर्ता भएका छन्, जसमा 55 जना 28 वर्ष मुनिका पीडित रहेका छन्। त्यस्तै 19 वर्षदेखि 30 वर्षसम्मका पीडितको संख्या 21 रहेको छ। यसैगरी 31 देखि 50 वर्षसम्मका 8 जना पीडित भएका छन् भने 51 देखि 70 वर्षसम्मका 1 जना पीडित भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा जबरजस्ती करणीका 83 मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका 50 जना रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै 19 वर्षदेखि 30 वर्षसम्मका पीडितको संख्या 22 रहेको छ। त्यसैगरी 31 देखि 50 वर्षसम्मका 19 जना पीडित भएका छन् भने 51 देखि 70 वर्षसम्मका 3 जना पीडित भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै बितेको आर्थिक वर्षमा 52 मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका पीडितको संख्या 52 रहेको छ। त्यसैगरी 19 वर्षदेखि 30 वर्षसम्मका पीडितको संख्या 52 रहेको छ। त्यसैगरी 31 देखि 50 वर्षसम्मका 19 जना पीडित भएका छन् भने 51 देखि 70 वर्षसम्मका 11 जना पीडित भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै बितेको 4 वर्षको अवधिमा घटनामा संलग्न 232 जना मानिस पक्राउ परेका छन्, जसमा 18 वर्षसम्मका 51 जना, 19 वर्षदेखि 30 वर्षसम्मका 170, 31 देखि 50 वर्षसम्मका 87 र 51 देखि 50 वर्षसम्मका 27 जना रहेका छन्। उनका अनुसार पछिल्लो समयमा सामाजिक सञ्जालको दुरुपयोग बढ्नु, चेतनाको कमी हुनु, कुनै अपरिचित व्यक्तिसँग चाँडै नजिक हुनाले पनि यौन हिंसाका घटना बढेका छन्। त्यस्तै अभिभावकको कम निगरानी तथा अभिभावकले भनेको नमानेर कुलतमा फस्दा पनि जबरजस्ती करणीका घटना बढेको हुन सक्ने उनले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट आज बिहानी सडकमा निस्किनु भएको छ। मर्निङ वाकको हुलियामा घरबाट निस्किएका विष्ट त्रिभुवन चोकबाट सदर लाइन हुँदै जिल्ला प्रशासन कार्यालय अगाडिको बाटो भएर भेरी अस्पताल पुगे। प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल सँगसँगै चार बहिनी चोकसम्म पुग्दै गर्दा उनीहरूले सडकमा स्वास्थ्यजन्य फोहोरसँगै सरसफाईको अवस्थाबारे अनुगमन गरेका थिए। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनमा मेडिकलहरूले लापरवाही गरिएको पाएपछि हामीले निगरानी बढाएका छौँ।
स्वास्थ्यजन्य फोहोर प्रशोधन केन्द्र नै सञ्चालन गरेर दैनिक रूपमा फोहोर संकलन भइरहँदा पनि लापरवाही गर्ने छुट कसैलाई छैन। भेरी अस्पताल अगाडि भेटिएका विष्टले भने, स्वच्छ सफा र हरित नगर बनाउने अभियानका लागि हामी गम्भीर ढंगले लागेका छौं। सरोकारवाला सँगसँगै हरेक नागरिकले आफ्नो व्यवहार परिवर्तन गर्न जरुरी छ। सरसफाई फाँट हेरिरहेका कर्मचारी र सरसफाई कर्मीलाई खटनपटन गराउने टिम लिडरहरूलाई स्पष्ट निर्देशन दिँदै उनले काममा कुनै कम्प्रोमाइज नहुने बताएका छन्। 100% काम चाहिन्छ, टालटुले हिसाबले हुँदैन। राम्रोसँग काम नगर्नेहरूलाई तुरुन्त फायर गर्नुस्। काममा कुनै कम्प्रोमाइज हुँदैन, नगर सफा देखिनु पर्दछ, विष्टले भने। नेपालगञ्ज उपमहानगरपालिकाले सरसफाईका लागि थुप्रो धनराशि खर्च गरिरहेको भन्दै उनले सहर सफा देखिने गरी काम गर्न निर्देशन दिएका छन्। नगर प्रमुख विष्टले सरसफाईको अवस्था हेर्न निरन्तर अनुगमन गरिने बताए। प्रमुख प्रशासकीय अधिकृत श्री प्रसाद रिजालले स्वयं नागरिकमा इमान्दारिता, जागरुकता र जिम्मेवारीपन भए सफा र स्वच्छ नगर बनाउने उपमहानगरपालिकाको अभियान छिटै सार्थक हुने बताएका छन्। नगरको सुन्दरता र स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय भएकोले सबैको साझा प्रयासबाट स्वच्छ र सफा सहर निर्माणमा टेवा पुग्ने रिजालको विश्वास छ। नेपालगञ्जमा स्वास्थ्यजन्य फोहोर फाल्ने व्यवस्था गरिएको भए पनि अझै कतिपय स्वास्थ्य संस्था त्यसमा जोडिएका छैनन्। दाङको गढुवा गाउँपालिका वडा नम्बर 2 कोठरीमा महिलाहरूले चप्पल उत्पादन व्यवसाय सुरु गरेका छन्। गढुवा गाउँपालिका वडा नम्बर 2 कोठरीका सिर्जनाशील लघु उद्यमीशील समूह र लालीगुराँस उद्यमीशील समूह पहिचानका महिला समूहले चप्पल उत्पादन व्यवसाय सुरु गरेका हुन्। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत चप्पल उत्पादन व्यवसायको उद्घाटन गरिएको थियो। उत्पादन भएका चप्पलहरूको बिक्री वितरण सुरु भएको गढुवा गाउँपालिकाले जनाएको छ। गढुवा गाउँपालिका उद्यम विकास शाखाको आयोजनामा कोठरीका महिलाहरूलाई चप्पल उत्पादन सम्बन्धी तालिम दिएको थियो। सिप सिकेर आत्मनिर्भर बन्नका लागि हामी महिला समूहका सदस्यहरू मिलेर पैसा संकलन गरी उत्पादन गर्न थालेको सिर्जनाशील लघु उद्यमीशील समूहका सचिव संगीता चौधरीले जानकारी दिनुभएको छ। घरको काम सकेर फुर्सदको समयलाई सदुपयोग गर्दै महिला दिदीबहिनीहरू मिलेर चप्पल उत्पादन व्यवसाय सुरु गरेको र पालिकाले बिक्री वितरणको लागि सामान्य भूमिका निभाइदिएर आवश्यकता अनुसार उत्पादन गर्न सकिने सचिव चौधरीले जानकारी दिनुभएको छ। त्यसैगरी मंगलबार गढुवा गाउँपालिकाको वडा नम्बर 2 कोठरीको हरियाली बाल उद्यान फार्ममा आयोजना भएको एक दिने बजारीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलले तालिम दिनुको उद्देश्य आज पूरा भएको बताउँदै खुसी व्यक्त गर्नुभयो। पालिकाले पालिकावासीलाई आत्मनिर्भर बन्नको लागि विभिन्न खालको तालिमहरूमा करोडौंको लगानी गरेको तर उत्पादनमुखी कार्यक्रम खासै नभएको बताउँदै चप्पल उत्पादन व्यवसायले आफू अत्यन्त खुसी भएको बताउनुभयो। पालिकाले पहिलो तालिम र तालिम प्रस्ताव व्यवसाय गर्न चाहनेहरूलाई आवश्यकता अनुसारको थप तालिम लगायतका अन्य सबै खाले सहयोग गर्न प्रतिबद्धता रहेको बताउनुभयो। समृद्धि गाउँपालिका हुन प्रत्येक गाउँपालिकावासीले आफ्नो क्षमता अनुसार केही न केही व्यापार व्यवसाय गर्नुपर्ने बताउँदै विभिन्न ठाउँमा दिएको तालिमलाई व्यवसायी रूपमा अघि बढाउन अनुरोध समेत गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भक्तु चौधरीले आत्मविश्वास बिना कुनै काम सफल नहुने बताउँदै तनमन बचत र मेहनतले लागे जस्तो सुकै जटिल काम पनि सफल हुने बताउनुभयो। गढुवा गाउँपालिका र महिला उद्यम शाखाको ठूलो योगदान रहेको बताउँदै चप्पल उत्पादनलाई निरन्तरता दिने अनुरोध समेत गर्नुभयो। सके जति चप्पल उत्पादन गर्नुहोस्, बजारीकरण समस्या हुन दिँदैनौ, वडा अध्यक्ष चौधरीले आश्वासन दिनुभयो। एक दिने बजारीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गढुवा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष भक्तु चौधरीको अध्यक्षतामा तथा गढुवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलको प्रमुख अतिथितामा भएको थियो। कार्यक्रमको सहजीकरण गढुवा गाउँपालिका 2 नम्बर वडा सदस्य ओम प्रकाश चौधरीले गर्नुभएको थियो। रुकुम पूर्वमा पनि डेंगू पोजिटिभ देखिएको छ। मोरङ घर भई हाल व्यापारको सिलसिलामा रुकुम पूर्वमा बस्ने 51 वर्षीय तिलबहादुर राईलाई डेंगू पोजिटिभ देखिएको जिल्ला अस्पतालले जनाएको छ। राई 4 दिन अघि मात्र काठमाडौँबाट रुकुम पूर्वमा आएका थिए। उनी बिरामी भएर जाँचका लागि मंगलबार अस्पताल पुगेका थिए। डेंगूसँग लक्षण मिल्दोजुल्दो देखेपछि शंका लागेर परीक्षण गर्दा डेंगू पोजिटिभ देखिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र राज कोइरालाले जानकारी दिनुभएको छ। राईमा ज्वरो आउने र घाँटीमा सुन्निएको जस्तो देखिने समस्या रहेको बताइएको छ। पछिल्लो समय डेंगू बढ्दो क्रममा रहेकोले अस्पतालमा उपचारका लागि आउने मध्ये लक्षण देखिएका शंकास्पद बिरामीमा परीक्षण गर्ने गरिएको डाक्टर कोइरालाको भनाइ छ। सोही क्रममा राईको परीक्षण गर्दा जिल्लामै पहिलो पटक एकजनामा डेंगू पोजिटिभ देखिएको हो। जिल्लामा संक्रमण देखिएपछि अन्यमा पनि डेंगू हुन सक्ने भएकोले सबैले आवश्यक सतर्कता अपनाउनु पर्नेमा चिकित्सकको भनाइ छ। नेपाल गुणस्तरीय तथा नापतोल विभागले देशभर अनियमित नापतोल तथा नाप्ने तौल्ने यन्त्र प्रयोग गरी ठगी गर्ने 19,014 व्यापारीलाई कारबाही गरेको छ। विभागले आर्थिक वर्ष 2079-80 को अवधिमा ठगी गरेको आरोपमा उनीहरूलाई कारबाही गरेको हो। विभागका महानिर्देशक दीनानाथ मिश्राको अनुसार पछिल्लो समय नापतोल यन्त्र मार्फत उपभोक्ता ठगी गर्ने काम बढेकोले विभागले विशेष निगरानी बढाएको छ। अनुगमनका क्रममा कतिपय व्यापारीले यन्त्रको दर्ता नगराएको र दर्ता गरेका व्यापारीले पनि नवीकरण नगरेको पाइएको छ। महानिर्देशक मिश्राले भन्नुभयो, विभागले समयमा अनुमति पत्र नलिएका, जाँच नगराएका, नामसारी नगराएका र नापतोलमा घटी बढी गरेका व्यापारीलाई कारबाही गरेको हो। सबैभन्दा धेरै काठमाडौँ कार्यालयले कारबाही गरेको छ। काठमाडौँ कार्यालयले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवामा नापतोलको अनुगमन तथा गल्ती गर्नेलाई कारबाही गर्दै आएको छ। यस्तै शीतलगढीमा 202, वीरगञ्जमा 1436, जनकपुरमा 725, विराटनगरमा 2406 र झापामा 1334 व्यापारी कारबाही गरिएको विभागका प्रवक्ता ज्योति जोशी भट्टले जानकारी दिनुभएको छ। गुणस्तरीय र नापतोलका नाममा उपभोक्तालाई ठगी गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँले बताउनुभयो। जानी जानी सेवाग्राहीलाई ठगी गर्ने काम बढेकोले कारबाही तीव्र पारेको छौं, प्रवक्ता भट्टले भन्नुभयो। नियतवश आम उपभोक्तालाई ठगी गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँको भनाइ छ। विभागले देशभर नापतोलका लागि नयाँ इजाजत तथा प्रमाणपत्र दिने, इजाजत नलिएका व्यापारीलाई कारबाही गर्ने, ट्याक्सीको जाँच गर्ने लगायतका कामबाट 7 करोड 16 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजलको मूल्य बढाएको छ। निगमले गैराती 12 बजेपछि लागू हुने गरी पेट्रोल लिटरमा 9 रुपैयाँ तथा डिजल र मट्टीतेलमा लिटरमा 7 रुपैयाँ बढाएको हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपैयाँ घटेको छ। भारतबाट मूल्य बढेर आएका कारण बढाइएको आयल निगमले जानकारी दिएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर पहिलो वर्गमा 170, दोस्रो वर्गमा 172 र तेस्रो वर्गमा 173 रुपैयाँ पुगेको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य पहिलो वर्गमा 150, दोस्रोमा 152 र तेस्रोमा 153 रुपैयाँ कायम भएको छ। एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 1660 रुपैयाँमा झरेको छ। सरकारले यसै महिनादेखि पेट्रोलियम पदार्थको भावमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। स्वचालित मूल्य प्रणाली अनुसार भारतबाट भाव घटबढ भएर आउने बित्तिकै नेपालमा पनि घटबढ हुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कुल शय्याको 10% निशुल्क उपचार गरिएका बिरामीको विवरण देखिने ठाउँमा टाँस्न अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयका सहसचिव डाक्टर मदन कुमार उपाध्यायले सरकारी, निजी तथा सामुदायिक अस्पताल र प्रतिष्ठान तथा मेडिकल कलेजलाई परिपत्र जारी गर्दै निशुल्क गरिएका बिरामीको अभिलेखन विवरण सार्वजनिक रूपमा देखिने गरी टाँसन वा विद्युतीय बोर्डमा डिस्प्ले गर्ने निर्देशन दिनुभएको हो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सबै अस्पताललाई डेंगू संक्रमणको उपचार प्रभावकारी गर्न निर्देशन दिएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले डेंगूका संक्रमण बढिरहेको भन्दै संघीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई परिपत्र जारी गर्दै डेंगू रोगको निदान र उपचार व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। परिपत्रमा आवश्यकता अनुसार ज्वरो क्लिनिक सञ्चालन गर्न भनिएको छ। अहिलेसम्म 5688 जनामा डेंगू संक्रमण भएको छ। महाशाखाले अहिलेको अवस्थामा डेंगू बढ्दै गए भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरेको छ। मन्त्रालयले लामखुट्टेबाट बच्नका लागि सधैँ झुल टाँगेर मात्र सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न अनुरोध गरेको छ। यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपन्छी व्यवस्थित ढंगले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्मा नदिन आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रले 3 महिनासम्म संगठन सुदृढीकरण अभियान चलाउने भएको छ। बुधबार सुरु पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै भदौ, असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने जानकारी गराउनुभयो। त्यस्तै अभियानका क्रममा देशभरका सबै 6743वटै वडा समिति गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसंख्याको कम्तीमा 10%लाई संगठित गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अभियानमा सबै समिति डिजिटल बनाउने, वार्षिक कार्यतालिका बनाउने, मंगिरमा विधान सम्मेलन गर्ने, सचिवहरूले प्रदेशको जिम्मेवारी लिने र सबै केन्द्रीय सदस्य वडा तहमा पठाउने पनि माओवादीको योजना छ। यो समयमा विचार मिल्नेसँग एकता गर्ने, एकतामा संख्या भन्दा विचारमा जोड दिने, कार्यकर्ता सामूहिक कोष बनाउने पनि अध्यक्ष प्रचण्डले बताएका छन्। उनले माओवादी केन्द्रले जितेका 122वटा स्थानीय तहलाई नमुना बनाउने पनि योजना सुनाउनुभयो।